आमा शब्द जिउँदै चाहिएको छ भने त्यसलाई र त्यसको छोरीलाई बिर्सिनुपर्छ तैँले।
यो समाजले हेर्ने दृष्टिकोण र गर्ने व्यवहार देखेर मलाई पनि आफ्नो घाँटी आफैले रेटेर मर्ने मन छ। तर विडम्बना, मलाई मेरी छोरीको माया लाग्छ।
आमा, हाम्रा भाँडाकुँडा सबै फाल्ने।
तिमीहरूको आमा छोरीलाई त मैले गर्नु सम्म गरेको छु, अब गर्न सक्दिनँ म, उता जा।
अब त्यो तुलसालाई थाहा हुन्छ त्यो टङ्केको मायालाई नबुझ्दाको परिणाम।
केही समयको लागि तेरै घरमा राख्न तुलसालाई।
अँ, त्यही काम बाँकी छ नि मेरो। तेरो आमालाई फकाएर तेरै घरमा राख। आमालाई फकाउन सजिलो होला, तर मलाई फकाउन चाहिँ गाह्रै छ।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर, कहाँ जाने हो कता पुग्ने हो, तलाउ बिचमा कठै डुब्ने भो, उडेर चन्द्र छुने छु एक दिन, पाइलालाई पनि दिँदै भरोसा, मृत्युलाई जित्ने म हो तुलसा, सङ्घर्ष सिक्ने म हो तुलसा। तुलसा कहाँ जाने हो कता पुग्ने हो, तलाउ बिचमा कठै डुब्ने भो।
मान्छेले भनेको नमान्दाखेरि यस्तै दुःख पाइन्छ। यो तुलसाले कुकुरले नपाएको दुःख पाई। के गर्छस् मङ्गले आफ्नै ढङ्गले। अहिले घर नगएको भए।
शब्द जिउँदै चाहिएको छ भने त्यसलाई र त्यसको छोरीलाई बिर्सिनुपर्छ तैँले, बिर्सिनुपर्छ तैँले, बिर्सिनुपर्छ तैँले।
मलाई माफ गरिदेऊ तुलसा। यस्तो गाह्रो अवस्थामा पनि मैले तिमीलाई साथ दिन सकिनँ। दुःखको समयमा जसले साथ दिन्छ ऊ नै आफ्नो मान्छे हो भन्थे, तर परिस्थिति नै अर्कै परिदियो। तुलसा, मैले तिमीलाई साथ दिन नसके पनि मेरो माया तिमीप्रति अथाह छ।
ल तिलक दाइ त बाटैमा भेटिनु भयो त। म त तपाईँको घर जाँदै थिएँ दाइ।
मेरो घरमा किन र भाइ, के काम थियो र?
अघि बाटोमा आउँदा आमाले पेट्रोल एक जर्किन बोकेर आएको देखेको थिएँ, त्यही भएर।
पेट्रोल?
हजुर हो दाइ, बाइकमा पेट्रोल सकिएर हेर्नु न, आमाले अलिकति पेट्रोल दिनुहुन्छ कि भनेर लिन आएको।
तेरो आमालाई डिप्रेसन भयो जस्तो छ, अलिक ख्याल गर्नु, आमाको चित्त नदुखाउनु, चित्त दुखाउने कुराहरू नगर्नु। यस्तो बेलामा मान्छेले गलत निर्णय पनि लिन सक्छ।
आमा,
तिलक, के भयो?
तुलसा, तुलसा, त्यो मालतीले तिमीलाई घरबाट निकाल्दियो भन्ने कुरा थाहा पाएँ। साह्रै दुःख लाग्यो मलाई। यस्तो यस्तो बिजोग स्थितिमा के बस्छौ? म छु नि तिमीहरूको लागि। जसले दुःखमा साथ दिन्छ नि त्यो मान्छे आफ्नो हुन्छ।
मलाई 2-4 दिन मेरै हालतमा छोडिदिनुहोस्।
ठिक छ, तिमीलाई जे मन लाग्छ त्यही गर, तर तिम्रो हरेक गाह्रो अप्ठ्यारोमा तिमीलाई साथ दिन यो टङ्के तयार छ।
होइन हौ, पोको पन्त्यौरा पनि छ। यो तुलसाको आमा छोरी होइन? ए तुलसा, तुलसा, ए तुलसा, ओ नानी, होइन के बिजोकले सुतेको हो यो? यस्तो ठाउँमा रहरले कि बाध्यताले हो?
यस्तो ठाउँमा रहरले को सुत्छ र दाइ? हामीलाई मालतीले घरबाट निकालिदिई।
अनि यस्तो कुरामा चिन्ता लिएर यस्तो ठाउँमा सुत्ने? त्यसले निकाले म राख्छु नि हौ। गाउँ पो त, सहर हो र? छरछिमेक इष्टमित्र मरेको छ। फेरि तँलाई थाहै छ, मेरो पनि त कोही चेलीबेटी छैन। तँ मसँग बसेस् भने त म पनि त चेलीको धनी हुन्छु। हिँड, आजबाट मेरोमा बस्ने हो।
तर दाइ।
तर सर के पनि जान्दिनँ म। तँ मलाई दाजु मान्छस् कि मान्दैनस् त्यति मात्रै भन् त।
मान्छु दाइ।
मानेपछि सकिगयो त, दाजुले भनेको कुरा सुन्नु परेन। ल हिँड हिँड भान्जी, ल जाऊ। यो पोका पन्त्युरा के के छ नि आज मामाले बोक्छ। ल ल हिँड, उठ्न बहिनी, के हेरिबस्यो? यो भान्जीले बोक्ने है, यो पट्याएर तिमी बोक।
अहिले कम्ती चिसो बढेको छैन, त्यस्तो चिसोमा रातभरि सुतेर हेर बिराम भएको भए के गर्थ्यो?
हजारौं सपनाहरूको अगाडि यो दुःख बिमार त केही होइन रहेछ दाइ।
त्यो बिरामी नभइन्जेललाई मात्रै हो कि हजारौँ सपना। बिरामी भएपछि त एउटा मात्रै हुन्छ सपना, कसरी निको हुने भन्ने। जिन्दगी रहे पो सपना देख्नु, जिन्दगी नै नरहे त के सपना न विपना, सबै सकिएन। रातभरि ठन्डी लागेको होला, अब घरमा गएर तातो तातो खाने। अब तातो खाने भन्दा पनि के खाने, लिम्बूको घरमा दुध छैन। अब बहिनी र भान्जीलाई डाँड रक्सी खाऊ भन्ने कुरा आएन, अब जे छ त्यही बनाउने खाने है। है भान्जी ल।
यहीँ राखेको थिएँ, कहाँ पर्यो होला त? कसले लग्यो होला त? ल छैन है राखेको ठाउँमा त। अचम्म के हो, त्यहाँ राखेको ठाउँमै छैन।
दाइ
ओहो, जय दाई पनि आइपुग्नु भएछ। तपाईँ आइपुग्नु भयो के गर्ने? औषधि कहाँ पर्यो कहाँ पर्यो, खोजेको कहीँ पनि भेट्दिनँ त्यहाँ राखेको ठाउँमा।
कुन औषधि आमा?
त्यो जर्किनमा राखेको औषधि नि तैँले राखेको छस् क्या हो?
जर्किनमा? त्यो पेट्रोल होइन र?
के को पेट्रोल हुनु नि, उहाँ सबै तरकारीमा किराले खाएर केही पनि छैन। ऊ दाइलाई बोलाएर छर्न लाउँला भनेर ल्याएको नि, कहाँ राखेको छ? जा त लिएर आइज, यसले लुका आउनुपर्छ। ल्या हो त रहेछ नि, गयो
यो हो आमा?
हो नि। ल दाइ यही हो औषधि, पुग्छ होला नि यति भए त।
पुग्छ पुग्छ, त्यो तलको बारी मात्रै त हो नि होइन?
हो दाइ,
अनि यो घरमा त तुलसा काम गर्न बस्थ्यो त।
त्यसको नाम नलिनु है दाइ। छोरा पनि त्यसैको नाम ल्याएछ, गाउँलेहरू पनि त्यसैको नाम ल्याएछ, हुँदा हुँदा तपाईँले पनि त्यसैको नाम लिनुहुन्छ। मेरो त पर तातेर आउँछ। ल छिटो सकेर जानु है दाइ। लग्नु
तिलक,
के भयो दाइ?
जसले जेसुकै भने पनि तुलसा चाहिँ साह्रै राम्री र असल मान्छे हो। त्यसलाई साह्रै दुःख परेको छ, हिम्मत नहार्नु भन है।
दुःखले त सल्लाह होइन दाइ, सहारा माग्छ। मैले तुलसालाई सहारा दिन सकिनँ।
के गर्छस् त तिलक, तेरो आफ्नै आमाले कुरो नबुझेपछि। ल म चाहिँ बारीतिर गएँ है दबाई छर्न।
किन बोला कि मलाई?
मैले बोलाएको होइन आमा, उहाँले बोलाउनु भएको।
तपाईँ को हो? मलाई किन बोलाउनु भएको?
म को हो भन्ने कुराको जवाफमा मेरो नाम टङ्कबहादुर हो, टङ्कबहादुर विष्ट। गाउँमा सबैले मलाई टङ्के भनेर चिन्छ र तपाईँको शिकार र मेरो शिकार एउटै हो।
मतलब?
मतलब तुलसा, तपाईँले घोक्राउने र मैले स्वीकार्ने एउटै मान्छे हो। मैले तुलसासँग बिहे गरेँ भने तपाईँ पनि खुसी र म त झनै खुसी।
म पनि त खुसी हो नि।
त त झनै खुसी हुने भइहालेस् नि।
हाँस हाँस, जति हाँस्न सक्छौ हाँस। यही हाँसो नै तिमीहरूको अन्तिम हाँसो हुनेछ। तिमीहरूले मेरो जिन्दगी बर्बाद पारिदिएका छौ। म तिमीहरूमध्ये कसैलाई पनि छोड्दिन। म तिमीहरूलाई छोड्दिन, छोड्दिन म तिमीहरूलाई। तिमीहरूको कारणले गर्दा म घरको न घाटको भएको छु। म तिमीहरूलाई छोड्दिन, छोड्दिन म तिमीहरूलाई, छोड्दिन म तिमीहरूलाई,
आमा, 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 के भयो आमा?
छोड्दिन।
गाह्रो भयो? आमा, एकचोटि तिलक बाबालाई भेटौँ न।
यस्तो दुःख पर्दा पनि वास्ता नगर्ने त्यो स्वार्थीको कुरा नगर छोरी।
बहिनी, तिलक स्वार्थी छैन बहिनी,
यदि स्वार्थी थिएनन् भने म यस्तो अवस्थामा हुँदा पनि एकचोटि भेट्न किन आएनन् त दाइ?
उसको बाध्यता थियो, उसले मलाई भेट्न आएको थियो। होइन हौ तिलक, के भो तँलाई?
म हारे काका, म हारे। आफ्नो पीडा, आफ्नो दुःख आफैभित्र बोकेर हिँड्नु परिरहेको छ। न त कसैलाई सुनाउन सक्छु, न त कसैलाई बुझाउन नै सक्छु। म हारे।
जिन्दगीमा नि कहिले हार नखानु, बुझिस्? त कसको लागि रुँदैछस् त्यो त मलाई थाहा छैन, तर कसै चेलीको लागि रुँदैछस् भने नि त्यो जो भए पनि भाग्यमानी हो जसले तँ जस्तो नि यस्तो माया गर्ने मान्छे भेट्यो।
माया गर्ने मान्छे त पाइन्, तर साथ दिने मान्छे पाइनन् तुलसाले।
तुलसाले?
हो काका, म तुलसालाई असाध्यै माया गर्छु, तर मेरी आमाले त्यसलाई रुचाउँदै रुचाउँदिनन्। तुलसा अहिले घरको न घाटको बाँकी छिन्। काका, मालतीले तुलसालाई घरबाट निकालिदिए। तुलसाको त्यो पीडा मैले मेरो आँखाले ठुलो ठुलो हेर्ने सिवाय केही गर्न सकिनँ काका। मैले तुलसाको लागि केही गर्न सकिनँ।
अरू छोरा मान्छे भएर रुनु हुँदैन। तैँले यो कुरा यो काकालाई मात्रै सुनाइनस् कि एउटा चेली नभएको दाजुलाई पनि सुनाइस्। अब यो दाजु छ तुलसाको साथमा। तिलकले तिमीलाई असाध्यै माया गर्छ, तर बिचरा अहिले त्यो चेपुवामा परेको छ। एकतिर तिमी छस्, एकतिर त्यसको आमा छ। त्यसले मलाई भेट्नु आएर सबै कुरा भन्यो। त्यसले नभनेको भए तिमीहरूको कुरा मैले कसरी थाहा पाउँथेँ?
मालती।
हजुर आमा।
तैँले त्यो तुलसालाई घरबाट निकालेकी हो?
अँ आमा, मैले त्यसलाई मेरो घरबाट निकालिदिएकी हो।
ठिक गरिस्, त्यसलाई अब गाउँबाट पनि निकाल्नुपर्छ।
घरबाट र गाउँबाट त निकाल्न सकिएला, तर तपाईँको छोरा त्यो तिलकको दिलबाट चाहिँ कसरी निकाल्नुहुन्छ?
त्यसले मनबाट निकाले आमा पाउँछ, नत्र आमा गुमाउँछ। तर जे होस् त्यसले आमालाई राम्रोसँग बुझेको छ। ल अहिले म जान्छु है।
हुन्छ आमा।
यसरी छोरालाई तनावमा देख्नुभन्दा बरु त्यो नोकर्नीलाई बोलाएर काममा लगाउनु पर्ला अनि केही नाटक रच्नु पर्ला। बाबु, आमाको मात्रै हो रिसमा पनि माया हुने, अरूको मायामा त स्वार्थ लुकेको हुन्छ। तँलाई धेरै तनाव भयो है, मैले मन दुखाएँ तेरो। भोलि म तुलसालाई बोलाएर काममा नि लाउँछु, माफी पनि माग्छु म। यहाँ यस्तो चिसोमा किन बसेको त? हिँड भित्र आइज।
नमस्कार, म तपाईहरुकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईहरुले तुलसा सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? जस्तो लागेको छ त्यस्तै कमेन्ट गरिदिनु होला। अझै राम्रो बनाउने प्रयास गर्ने नै छ। तपाईहरुले दिनुभएको जुन माया छ, यति थोरै समयमा यति धेरै मन पराइदिनु भएको छ, तपाईहरुको यो अथाह मायालाई हामीले आत्मसात गरेर अझै राम्रो बनाउने प्रयास गर्नेछौँ। के कस्तो लागिरहेको छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। कथालाई अझै कुन तरिकाबाट अगाडि बढाउँदा राम्रो हुन्छ हामीलाई सल्लाह सुझाव दिनुहोला र हामीसँग हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। तपाईँलाई नयाँ नयाँ भाग, नयाँ नयाँ स्वादमा हामी पस्किने नै छौँ। लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। हामीलाई माया गरिदिनु होला। धन्यवाद।